आर्यघाटमा पनि भ्रष्टाचार। पशुपतिमा विद्युतीय शवदाह मेसिन खरिदमा 10 करोडभन्दा बढी भ्रष्टाचार, 14 जना विरुद्ध मुद्दा। पशुपति क्षेत्र विकास कोषमा विद्युतीय शवदाह मेसिन खरिद गर्दा ठूलो आर्थिक अनियमितता भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाहरवाला सदस्य सचिव डाक्टर मिलन कुमार थापासहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आइतबार विशेष अदालतमा दायर मुद्दामा अख्तियारले कुल 10 करोड 33 लाख 91 हजार रुपैयाँ हिनामिना भएको दावी गरेको छ। मुद्दामा परेका 14 प्रतिवादीमध्ये कोषका उच्च पदस्थ कर्मचारी, परामर्शदाता, ठेकेदार कम्पनीका सञ्चालक र विश्वविद्यालयका उपप्राध्यापकसम्म समावेश छन्। अख्तियारले सबै प्रतिवादी विरुद्ध जनहित 10 करोड 35 लाख 91 हजार बिगो कायम गर्दै कानूनी कारवाहीको माग गरेको छ। 2 वर्ष अघि पशुपति क्षेत्रको शव व्यवस्थापनमा चाप बढेपछि कोषले दुईवटा विद्युतीय शवदाह मेसिन खरिदको प्रक्रिया अघि बढाएको थियो। त्यस क्रममा परामर्श सेवा, डिजाइन, अनुमान, कोटेसन, ठेक्का लगायत सबै प्रक्रियामा गम्भीर मिलेमतो र फर्जी कार्य भएको अख्तियारको आरोप छ। अख्तियारले कोषका बहालवाला सदस्य सचिव डाक्टर मिलन कुमार थापासहित तत्कालीन निमित्त सदस्य सचिव राजु कुमार खत्री, तत्कालीन कार्यकारी निर्देशक घनश्याम खतिवडा, तत्कालीन उपनिर्देशकद्वय रेवती रमण अधिकारी र सीताराम रिसेल, इन्जिनियरहरू पशुपति ठाकुर, डेनिस उप्रेती र रमेश पुरी, लेखा अधिकृत चन्द्रप्रसाद खनाल, कानूनी सल्लाहकार लैन बहादुर थापा र पुल्चोक इन्जिनियरिङ क्याम्पसका इलेक्ट्रिकल विभाग प्रमुख उपप्राध्यापक युवराज अधिकारीलाई प्रतिवादी बनाएको हो। त्यस्तै म्याप इन्टरनेसनल प्राली नामक ठेकेदार कम्पनी र त्यसका सञ्चालक मनोज पुरी र यदुनन्दन भट्टराई, परामर्शदाता company Apple engineering professional consultancy र सञ्चालक सुरज चापागाई पनि मुद्दाका प्रमुख प्रतिवादीमा पर्छन्। कोषले शवदाह मेसिन स्थापनाका लागि अवधारणा पत्र, आर्किटेक्चरल डिजाइन, ड्रइङ, अनुमान र स्पेसिफिकेसन तयार गर्न परामर्श सेवा खरिद गर्दा नियम मिचिएको अनुसन्धानबाट खुलेको छ। दररेट माग्दा तीन कम्पनीबीच मिलेमतो भएको, अनुभवविहीन कम्पनीलाई छनौट गरी परामर्श सेवा दिइएको, फर्जी कोटेसन तयार पारिएको जस्ता आरोप अख्तियारको आरोपपत्रमा उल्लेख छन्। अख्तियारको भनाइमा कोषले विगतका खरिदका अनुभव र आवश्यक कागजात प्रयोग नगरेर नियोजित रूपमा सरकारी स्रोतको दुरुपयोग गरेको छ। परामर्श सेवा र ठेक्काको मूल्य फुलाएर अनावश्यक खर्च देखाइएको छ। अख्तियारले दायर गरेको मुद्दा पशुपति क्षेत्र जस्तो पवित्र धार्मिक स्थलको नाममा भइरहेका भ्रष्टाचारजन्य गतिविधिबाट सार्वजनिक सेवा प्रणाली कति भ्रष्ट र बेथितिपूर्ण छ भन्ने प्रमाण दिन्छ। अब अदालतको फैसलाले यस्ता उच्च स्तरीय अनियमिततामाथि कस्तो न्यायिक दृष्टिकोण अपनाइन्छ भन्ने चासोको विषय बनेको छ।
नेटी 365, निरन्तर तपाईसँगै।